नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसारमा आज हामी नेपालको एउटा विषम परिस्थितिका बारेमा संक्षिप्त चर्चा गर्न गइरहेका छौँ। गएको विक्रम सम्वत 2082 साल भदौ महिनाको 23 र 24 गते, सेप्टेम्बर महिनाको 8 र 9 तारिकका दिन नेपालमा एउटा विध्वंस भयो। जेनजी पुस्ताले एउटा पवित्र भावनाका साथ नेपालमा सुशासनको स्थापना, भ्रष्टाचारको अन्त्य लगायतका असाध्यै राम्रा माग र मुद्दा राखेर सडकमा आयो। विद्यार्थीहरू कोट प्यान्टमा थिए, स्कुल ड्रेसमा थिए, छात्र छात्राहरू आआफ्नो वेशभूषामा थिए, जामा लगाएका, टाई लगाएका, जिन्दाबाद र मुर्दाबाद गर्दै केही समयसम्म अर्थात् 1-2 घन्टा प्रोटेस्ट गर्ने, सडकमा तोडफोड गर्ने होइन, आगजनी गर्ने होइन। यो मुलुकलाई पुरानो राजनीतिक दलहरूले सिकन्जामा थुनेर राखे, भ्रष्टाचार, अनाचार, व्यक्तिवाद हाबी भयो, दुर्व्यवहार भयो, मुलुक तहसनहस भयो। मुलुकलाई स्वाधीन समुन्नत निर्माण गर्नका निमित्त, बनाउनका निमित्त एउटा अभियानको सूत्रपात गरेका थिए। तर त्यसको सुरुवात भएको केही घन्टाभित्रै सिङ्गो देश आगजनीमा फस्यो। सिङ्गो देशको सांस्कृतिक सम्पदाहरू, भौतिक संरचनाहरू, नेताका घरहरू, सिंहदरबार, संसद भवन, अख्तियार, पार्टीका कार्यालयहरू, सरकारी कार्यालयहरू, सर्वोच्च अदालत जस्ता देशभरिका सयौँ सङ्ख्यामा रहेका संरचनाहरू ध्वस्त बनाइए। के यो जेनजीको आक्रमण थियो? होइन, बिल्कुल होइन। जेनजीको आवरणमा आएका गलत तत्त्व समेत हाबी भए। स्वाभाविक थियो, देश जलिरहेको थियो भ्रष्टाचारले, अनाचारले, नातावादले, कृपावादले। छ्यास सलाई पार्ने बित्तिकै स्थानीय जनसमुदाय नेताका विरुद्धमा उत्रिन सक्ने एउटा परिस्थिति सिर्जना भइसकेको थियो। हामीले आफ्नो सिर्जना मार्फत, कविता मार्फत, निबन्ध मार्फत, आख्यानहरूमा, आफ्ना विचारहरूमा हामी व्याख्या गरिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। एक दिन यो मुलुकलाई खरानीमा खोज्नुपर्ने दिन आउन सक्छ तिम्रा कारणले भनेर हामीले उद्घोष गरिरहेका थियौँ। अर्थात् सिङ्गो देशवासीले, खास गरी स्रष्टा, सर्जक, गायक, कवि, लेखक, कलाकारहरू जो जहाँ जहाँ थिए र उत्पीडनमा परेका कार्यकर्ताहरू, उत्पीडनमा परेका नेतृत्वगण, विभिन्न राजनीतिक दलमा आस्था राख्नेहरूले र गैर राजनीतिक क्षेत्रमा काम गरेका मानिसहरूले, नागरिकहरूले आवाज दिइरहेका थिए। आवाजको सुनवाई भएन। जसै जेनजी आन्दोलन अगाडि आयो तब देशभरि आगो लाग्यो कि नेताहरू भनेका साँच्चै भ्रष्ट हुन्छन्, अपराधिक हुन्छन्, पक्षपाती हुन्छन्, दुराचारी हुन्छन्। यिनै नै भाष्य सृजना थियो र त्यही भाष्य अन्तर्गत रहेर देश जलाउने काम पनि भयो। तर यति मात्रै होइन, अहिले चर्चामा आएका अनेक प्रसङ्गहरू छन्। यसलाई हामी आजभन्दा 60-65 वर्ष अगाडिको खम्पा विद्रोहसँग पनि जोड्छौँ। यसो भन्नु अन्यथा हुँदैन, किनभने त्यो बेला इन्डो अमेरिकन गठबन्धनले खम्पाहरूलाई सहयोग गरेको थियो, समर्थन गरेको थियो र नेपाली भूमिमा खम्पाको प्रवेश हुन्छ, खास गरी सन् 1960 देखि 74सम्म, र नेपाललाई सेल्टर बनाएर तिब्बतमाथि हमला गर्नका निमित्त अमेरिकी योजना र त्यसलाई सहयोग गर्ने, भरथेक गर्ने भारतीय योजना र कार्यक्रमहरू पनि चर्चाका विषयहरू इतिहासमा तथ्यगत रूपमा प्रमाणित छन्। खम्पाको प्रवेश खास गरी विक्रम सम्वत 2020 को दशकबाट नेपालमा सुरु भयो। 2020 को दशकबाट तिब्बतमा रहेका खाम जाति, जो उनीहरूको भाषामा आफूलाई खम्पा भन्थे, हो त्यो खम्पा विद्रोहीहरू नेपालको भूभागलाई प्रयोग गरेर चीनमाथि सैनिक हस्तक्षेप गर्न चाहन्थे गेरिला युद्ध मार्फत। अर्थात् स्वतन्त्र तिब्बतको पक्षपोषणका निमित्त उनीहरू बलिवेदीमा चढ्न चाहन्थे। सन् 1959मा जब दलाई लामा भारतमा निर्वासित भए तबबाट यो आन्दोलन अझ तेज गतिमा अगाडि बढ्यो। 20को दशकमा उठेको आन्दोलन लामो समयसम्म नेपालमा रह्यो। खास गरी मुस्ताङ, मनाङ, रसुवा, सिन्धुपाल्चोक, सोलु र पछिल्लो समय ताप्लेजुङ र आसपासका जिल्लाहरूमा पनि, अर्थात् तिब्बतीय सीमा क्षेत्रका जिल्लाहरूमा उनीहरूको प्रभुत्व कायम रह्यो। करिब करिब 10,000को सङ्ख्यामा उनीहरूले आफ्नो क्याम्प बनाएका थिए। उनीहरू खास गरी मनाङ मुस्ताङमा सैनिक अभ्यास गर्थे। सैनिक अभ्यास गरेका बखत बाटोमा हिँड्ने यात्रीहरूलाई उनीहरू खानतलास लिने गर्थे। सरकार यो बारेमा जानकार थियो, तत्कालीन राजतन्त्र जानकार थियो, तत्कालीन राजा महेन्द्र जानकार थिए। तर पनि खम्पा विद्रोहीहरू नेपालमा सेल्टर लिएर स्वतन्त्र तिब्बतका निमित्त चिनियासँग लड्नका निमित्त रणनीतिक योजनामा लागेका थिए। त्यो रणनीतिक योजनाभित्र इन्डो अमेरिकन गठबन्धन सक्रिय थियो। इतिहासले बोलेका कुराहरू हुन्, कुनै यो अभियोग थिएन। अमेरिकी खुफिया एजेन्सी CIA को सहयोगमा, प्रत्यक्ष सहयोगमा तिब्बतका बोर्डरमा जहाज मार्फत हतियारहरू झारियो, अमेरिकामा लगेर तालिम दियो, मुस्ताङमा तालिम दियो र दक्ष एउटा मानव शक्ति अर्थात् सैन्य शक्ति उत्पादन गरेर चीनमाथि हमला गर्नका निमित्त, चिनिया सेनासँग लड्नका निमित्त एउटा शक्ति, एउटा फौजको तयार गरियो। त्यो अन्तर्राष्ट्रिय राजनीतिसँग सम्बन्धित विषय भयो। खास गरी चीन, भारत, रुस, अमेरिका आदि देशभित्रका अनेक गतिविधिहरूको बीचमा खम्पा विद्रोहीहरू नेपालमा प्रवेश गरे। उनीहरू स्थानीय जनसमुदायसँग बसेर हातेमालो गर्थे, उनीहरूको खेतीपातीमा सघाउँथे, बिना ब्याज ऋण पनि उपलब्ध गराउँथे। अर्थात् खम्पाहरू खास गरी मुस्ताङ मनाङका क्षेत्रहरूमा तल्लो मनाङ, उपल्लो मनाङ, बीचमा सैनिक क्याम्प समेत राखेर मुस्ताङ जिल्लामा गएर जिल्लाका कुना कन्दरामा पसेर गतिविधि गर्थे। किनभने तिब्बत र मुस्ताङको बीचमा धेरै कुराको समानता छ, भाषाको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा धेरै समानता छ। त्यहाँ बसेर लड्न सजिलो हुन्छ भन्ने नामबाट उनीहरूले त्यसलाई एउटा आधार क्षेत्र बनाएका थिए। जब अन्तर्राष्ट्रिय राजनीतिले कोल्टे फेर्दै गयो त्यो बेला माओ सेतुङ, चाउ एनलाईहरूको प्रभुत्व थियो चीनमा। उनीहरूले नेपालका राजालाई प्रस्ताव गरे, राजा वीरेन्द्रलाई, कि यसलाई निशस्त्रीकरण गरिदिनु पर्यो, यो स्वतन्त्र तिब्बतको अभियानमा हिँडेकाहरूलाई निशस्त्र तुल्याउनु पर्यो भनेपछि नेपाल सरकारले एउटा योजना बनायो र उनीहरूलाई निशस्त्रीकरण गर्नका निमित्त ठुला प्रयत्नहरू गरियो। हतियार बिसाऊ भनेर उसले मौका पनि दियो, आत्मसमर्पण गर भनेर सूचना जारी गर्यो। त्यसका प्रमुख नायक थिए गे वाङदी। उनको कमान्डमा रहेको सशस्त्र फौज हतियार बिसाउनमा सहमत भयो। तर अन्ततः उनीहरू मुस्ताङको बाटो हुँदै एउटा फौज लिएर उनीहरू कता विलय भएर गए, कता भागेर गए। पछि उनीहरू तिब्बत प्रवेश गरे। तिब्बतमा चिनिया फौजको गतिविधि तीव्र भएको कारणबाट तिब्बतमा बस्न सकेनन् र उनीहरू भारत पुगे र भारतबाट नेपाल प्रवेश गर्दैछन् भन्ने सूचना नेपाल सरकारले प्राप्त गरेपछि, नेपाली सैनिकले, तत्कालीन शाही नेपाली सेनाले प्राप्त गरेपछि त्यसको व्यापक खोजी भयो गे वाङदी लगायत उनको फौजको। र जब एउटा चौकीमाथि, नेपाली चौकीमाथि, प्रहरी थानामाथि चौकीमाथि गे वाङदीको नेतृत्वमा सशस्त्र हमला भयो, त्यसै बेला गे वाङदीलाई समातियो र डोटीमा उनको हत्या भयो। त्यसबेला कमान्ड सम्हालेका थिए नेपाली सेनाका तर्फबाट, तत्कालीन शाही नेपाली सेनाका तर्फबाट सच्चित शमशेर राणाले। त्यसपछि त्यो फौजलाई निशस्त्रीकरण गरिसकेपछि बाँकी रहेका जति पनि थिए उनीहरूलाई पोखरा पठाइयो। नेपाल सरकारले पोखरा पठायो। तिमीहरूलाई नागरिकता दिइनेछ, तिमीहरूको उचित बसोबासको व्यवस्था गरिनेछ, खानपानको व्यवस्था गरिनेछ, सुरक्षाको प्रबन्ध मिलाइनेछ जस्ता प्रस्तावहरू अगाडि सरेर पोखरामा पुर्याइयो। त्यसपछि पोखरामा उनीहरू अहिले छैनन्, तर उनीहरूले निर्माण गरेको एउटा बङ्कर अहिले पनि साक्षी छ कि उनीहरूले के के भौतिक निर्माणमा योगदान गर्थे। मनाङ मुस्ताङमा खम्पा विद्रोहीहरूले बाटो बनाए। त्यहाँका भेडा च्याङ्राहरू उनीहरू पाल्थे, भेडा च्याङ्राको मासु खान्थे। उनीहरूले एउटा घोडा त एकपटक राजा वीरेन्द्रलाई उपहार स्वरूप चढाएका पनि थिए, जुन बेला स्थिति अलि शान्तमय पनि थियो। नेपाल सरकार वा नेपाल सरकारका अनेक मातहतका अड्डाहरूसँग, नेपाल सरकारका विङ्ग्सहरूसँग सम्पर्क सम्बन्धलाई गहिरो बनाएका पनि थिए। र नै त उनीहरूले उपहार स्वरूप दिएको घोडा राजा वीरेन्द्रले तत्कालीन समयमा चढ्ने अवसर प्राप्त गरे। अन्ततः जब चीनले प्रस्ताव गर्यो कि यिनीहरूलाई निशस्त्रीकरण गर, स्वतन्त्र तिब्बतको नारा लगाएर उनीहरू हिँडिरहेका छन्, यो तिम्रो पनि मुलुकमा अहित हुन्छ, हाम्रो मुलुकमा त अहित छँदैछ भनेर त्यो गेरिल्ला वारमा रहेका सम्पूर्ण खम्पा विद्रोहीहरूलाई निशस्त्रीकरण गरेपछि एउटा स्थिति उत्पन्न भयो। पछिल्लो समय अमेरिकाको कोलोराडोमा लगेर तालिम नदिएको होइन, सशस्त्र विद्रोहका निमित्त तिब्बतमाथि हिर्काउनका निमित्त अमेरिकाले प्रयत्न नगरेको होइन। बीचमा केही सुस्तता रहे पनि स्वतन्त्र तिब्बतका निमित्त अमेरिकाको चासो छ। र यसपटक जुन जेनजी आन्दोलन नेपालमा उठ्यो, जेनजीको आवरणमा जस्ता मानिसहरू अगाडि आए, जेनजी भनेको एउटा जेनेरेसन, एउटा पिँढी, एउटा पुस्ता, त्यसको सोच त एकदम पवित्र थियो, पवित्र ध्येय थियो। नेपाललाई शान्त, सौम्य, गतिशील, सम्पन्न, सुशासनयुक्त, भ्रष्टाचार रहित मुलुक निर्माण गर्नका निमित्त उनीहरूले त उद्घोष गरेर सडकमा आएका थिए। तर रातारात मेचीदेखि महाकालीसम्मका हाम्रा सबै सम्पदाहरू भस्म तुल्याइए, नेताका घरहरू आगो लगाइए, सत्ता परिवर्तनको नारा उठ्यो र अन्ततः केपी ओलीले अर्थात् नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो र आज सुशीला कार्कीको नेतृत्वमा एउटा अन्तरिम सरकार बनेको छ र आउँदो फागुन 21 गते निर्वाचनको तिथिमिति तोकिएको छ। त्यसर्थ के भइरहेका छन् जगजाहेर छ। मन्त्रीमण्डलमा कस्ता मान्छे छन् जगजाहेर छ। भनिन्छ केही विदेशी आइएनजिओहरूमा सङ्गठित रहेका मानिसहरूको बाहुल्यता छ मन्त्रीमण्डलमा। तथ्यहरू आफै खुल्दै जालान्, कति अभियोग हो, कति तथ्यपरक कुराहरू हुन्, खुल्दै जाला। जे भए पनि असंवैधानिक तरिकाले भए पनि एउटा सरकार आएको छ, त्यसले निकास अवश्य दिएको छ। नेपाली सेनाले केही योगदान अवश्य गरेको छ। 23 गते र 24 गते मुलुक खरानीमा रूपान्तरण भए पनि 24 गते राति 10 बजेबाट सेनाले नियन्त्रणमा लियो मुलुकलाई र शान्ति सुव्यवस्था र अमन चयन कायम गर्नका निमित्त योगदान गरेको कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसभित्र के के कुराहरू छन् समयले खोल्दै खोल्दै जाला। तर भूराजनीतिक अवस्थाका कारणबाट हामीहरू दमित भएका छौँ। भूराजनीतिक अवस्थाले हामीलाई पीडित बनाएको छ। चीन हाम्रो लागि वरदान पनि हो, चीन हाम्रो लागि अभिशाप पनि भएको छ। नेपाललाई क्रीडास्थल बनाएर चीनमाथि धावा बोल्ने एउटा प्रवृत्तिका सङ्केतहरू नदेखिएका होइनन्। मैले त्यही भएर खम्पा विद्रोहको समयदेखि आजको जेनजी आन्दोलन समेतलाई जोडेर चीनमाथि कसरी धावा बोलिएको छ, चीनका विरुद्धमा कस्ता गतिविधिहरू भएका छन्, चीनमाथि गिद्धे दृष्टि राखेर नेपालको सम्पदा, नेपालको राजनीति, नेपालको लोकतान्त्रिक प्रणाली, नेपालका आर्थिक ढाँचाहरू, आर्थिक संरचनाहरू सबै ध्वस्त बनाएर आज कतै कतै कसै कसैले भन्ने गरेको विदेशीहरूको क्रीडास्थल त नेपाल बनिरहेको छैन। एउटा गम्भीर प्रश्न भने हामीसँग छ। जब स्वतन्त्र तिब्बतका निमित्त खाम जाति जो आफूलाई खम्पा भनेर भन्थे, त्यो विद्रोह नेपालको भूमि प्रयोग गरेर भूमिगत रूपमा गतिविधि सञ्चालन गरियो। मुस्ताङबाट, मनाङबाट र तिब्बती बेल्ट जति पनि हाम्रा जिल्लाहरू छन् त्यहाँबाट धावा बोलिएको थियो। इतिहासमा सिआइएको प्रत्यक्ष निगरानी र सहयोगमा खम्पाहरूलाई उचालेर चीनमाथि आक्रमण गराउँदा नेपालको कूटनीतिक मर्यादा, परम्परा, पञ्चशीलको सिद्धान्त कति च्युत भयो, कति स्खलित भयो, इतिहासले मूल्याङ्कन गरेको छ। हामी चाहँदैनौँ नेपाल कुनै विदेशी शक्तिको क्रीडास्थल बनोस्। हामी चाहँदैनौँ लोकतान्त्रिक प्रणालीमाथि धावा बोलियोस्। हामी चाहन्छौँ भ्रष्टाचारको अन्त्य हुनैपर्छ, भ्रष्टाचारीहरूमाथि कारवाही हुनैपर्छ, तर आगजनी यसको समाधान होइन, तोडफोड यसको समाधान होइन। एकले अर्कालाई उचालेर अर्कालाई निषेध गर्ने, अर्कालाई दमन गर्ने, अर्काको दोहन गर्ने यो नेपाली परम्परा हुँदै होइन। नेपाली मन र मुटुबाट आगो सल्काइएको होइन। जो त्यसमा संलग्न रहे नेपाली मन र मुटु मात्रै छैन। तथ्यहरू आफै बोलिरहेका छन्। विभिन्न वेशभूषामा आएका कमान्डोहरू जो नेपाली होइनन्, उनीहरूले प्रयोग गरेको गोली नेपाली होइन, स्वचालित हतियार नेपाली थिएन, नेपाल प्रहरीले हानेको होइन, त्यो गोली प्रहार गरेको होइन भन्ने तथ्यहरू पनि आइरहेका छन्। यद्यपि यसको छानबिन समिति बनिसकेको छ। अहिले बोल्नु हतारो हुन सक्छ। दोषीमाथि कारवाही गर्ने र निर्दोषहरू उन्मुक्त रहन्, उनीहरूमाथि कारवाही नहोस् भन्ने हाम्रो देशवासीको एउटा अपेक्षा र माग पनि छ। नेपालको भूमिलाई टेकेर कुनै अर्को मित्र राष्ट्रसँग हमला गर्ने यदि कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको गतिविधि हो भने सिङ्गो देश जुरुक्क उभिनुपर्छ। हामीले हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो लोकतन्त्र, हाम्रो रगत पसिनाको मूल्य त्यसै खेर जान हामी दिने छैनौँ। मेचीदेखि महाकालीसम्मको यो आवाज हो। यो बेला देश जुरुक्क उठ्नुपर्छ। कुनै पनि विदेशी शक्तिको ताण्डव नृत्यका विरुद्धमा धावा बोल्न सक्नुपर्छ। भनिन्छ नेपालमा एमसिसीलाई भित्र्याउने एउटा सुनियोजित चाल पनि हो। तर यति मात्रै होइन, एमसिसी त पुराना राजनीतिक दलहरूले सत्ताले स्वीकार गरेको हो। पार्टीहरू झन्डै झन्डै विभाजन पनि भएका हुन्, मारामार भएको हो। एमसिसीका कारणबाट होनहार कार्यकर्ताहरू पार्टी पङ्क्तिबाट दाँत खुस्के जस्तो गरेर झरेका हुन्, झारिएको हो, तथानाम भएको हो, बदनाम गरिएको हो। यो स्थिति यत्तिकै कुनै चाहे इन्डो अमेरिकन भनौँ वा एबिसिडी कुनै नाम दिएर यो त्यत्तिकै भित्रिएको छैन। भित्र्याउनुको निमित्त पुराना सत्ताधारीहरूको योगदान काफी छ। आज ठुलो स्वरमा कराएर हुँदैन। क्रमिक रूपबाट विदेशी अतिक्रमण गर्न वा गराउनका निमित्त पुराना राजनीतिक दलहरू र उनीहरूले सञ्चालन गरेको सत्ता सबभन्दा बढी जवाफदेही छ। यो त्यसै आज अचानक यो परिस्थिति सृजना भएको होइन, पटक्कै होइन। निरङ्कुश राजतन्त्र भनेर जसलाई हामीले दुत्कार्यौँ त्यो कालखण्डभित्र बरु हाम्रो स्वाभिमान अलिकति बचेको रहेछ। तर आज हजारौँ हजार राजाहरू देशभित्र भएको अवस्थामा हाम्रो स्वाभिमान लत्रिएको छ, सार्वभौमिकता लर्खराएको छ, लोकतन्त्र करिब करिब मृत्युशैयामा छ। यो अवस्था पुर्याउनुका निमित्त कुनै विदेशी गठबन्धन मात्रै होइन, हाम्रै मुलुकभित्रको गठबन्धन, भ्रष्टाचारीहरूको बीचको गठबन्धन, अनाचारीहरू बीचको गठबन्धन, व्यभिचारीहरूको गठबन्धन, पटक पटक सत्ता फेरबदल गरिरहनेहरूको गठबन्धन, मूलत नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको प्रजातान्त्रिक आन्दोलनभित्र देखिएका अनेक रङ र रूपका राजनीतिक दलको गठबन्धनले यो स्थिति उत्पन्न भएको भन्ने कुरालाई हामीले भन्नै पर्छ, मुख खोल्नै पर्छ। स्वाभाविक थियो मुलुक एक दिन आगो लाग्दै थियो, जनतामा चरम निराशा थियो। तर जेनजी आन्दोलनको आवरणमा आएका कतिपय देशी विदेशी व्यक्ति र शक्ति केन्द्रहरूको जुन गठबन्धन भयो त्यो भने अप्रिय छ। त्यसप्रति भने हाम्रो खेद छ। आगो लगाएर, ध्वंस गरेर, हत्या गरेर समस्याको समाधान हुँदैन। आज होनहार 70 भन्दा बढी युवा र किशोरहरूले ज्यान दिनु पर्यो र सयौंको सङ्ख्यामा अस्पतालमा र घरमा ऐया आत्था गरेर घाइतेहरूले बस्नु परेको अवस्था विद्यमान छ। यसका पछाडिका कारक तत्त्वहरू के हुन्, हामी सबैले सामूहिक रूपमा खोजौँ। एक कदम पछि सरेर, कसैलाई हिलो छ्यापेर मात्र होइन, एक कदम पछि सरेर यहाँको भू राजनीतिक अवस्थामा कसका इन्ट्रेस्टहरू, चाहनाहरू के के हुन् त्यतातिर पनि हाम्रो नजर जाओस्, त्यतातिर पनि जाओस्। हाम्रा सत्ताधारीहरू मात्र होइनन्, विदेशी शक्ति केन्द्रहरूको गठबन्धन कहाँ कसरी स्थापित भयो त्यो बारेमा पनि गम्भीर अध्ययन गरेर मुलुकको स्वाभिमानलाई जोगाउनको निमित्त, हाम्रो अस्तित्वलाई कायम राख्नका निमित्त, पुर्खाले छोडेर गएको यो नासोलाई, पुर्खाले छोडेर गएको यो वैभवलाई हुर्काउनका निमित्त र नवीन पुस्तालाई अग्रसर बनाएर उनीहरूलाई उनीहरूकै काँधमा सत्ता हस्तान्तरण गर्नका निमित्त वर्तमान समय बढीभन्दा बढी जवाफदेही हुनुपर्छ। अन्तरिम सरकार सम्पूर्ण होइन, यो सम्पूर्ण समाधान होइन, यो त परिस्थितिको उपज हो, एउटा निकास हो। यसलाई पनि गाली गरेर, यसमाथि धावा बोलेर, शक्ति सङ्घर्षका कुराहरू मात्रै गरेर, सडक तताएर मात्रै यो सम्भव छैन। लोकतन्त्रलाई सुदृढ बनाउने सन्दर्भमा सबै राजनीतिक दलहरूभित्रको सहिष्णुतालाई कायम राखेर, राजनीतिक दलहरूभित्र नवीन पुस्तालाई स्थान दिएर, युवा पुस्तालाई अग्रसर गराएर अगाडि जाने हो भने पुराना राजनीतिक दलको अस्तित्व पनि कायम रहनेछ। नेपालको लोकतान्त्रिक प्रणालीले सही बाटो प्राप्त गर्नेछ। देशी विदेशी अतिक्रमण र गठबन्धनहरू परास्त भएर जानेछ। युवा पुस्ताको माग, अपेक्षा र चाहनाहरू पुरा हुनेछ भन्ने कुरामा विश्वास गर्दै टिमाई सञ्चारमा आज हामीले यति नै चर्चा गऱ्यौँ। आगामी दिनमा पनि हामी नेपालका ऐतिहासिक कालखण्डका अनेक घटनाक्रमहरू, वर्तमान समयले उत्पादन गरेका अनेक समस्याहरू र तिनका निदानका उपायहरू के हुन सक्छन् र अबको बाटो के हो भन्ने बारेमा हामी गाउँ गाउँबाट व्यक्ति व्यक्तिले सोच्ने, बुझ्ने, अध्ययन गर्ने, छलफल गर्ने, विमर्श गर्ने र त्यसलाई सार्वजनिक गर्ने काम गरौँ, ताकि एकले अर्कालाई निषेध गरेर, अपमान गरेर, हिलो छ्यापेर, बेइमानी प्रस्तुत गरेर अगाडि बढ्न भने हामी उत्साहित छैनौँ। यो देशको जयगान गाउँदै आजको यो संक्षिप्त बसाइबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।